विद्यार्थीहरूको लागि बहुत महत्त्वपूर्ण दिन हो।
हजुर।
और नयाँ बच्चाहरूको लागि अक्षरारम्भ गर्ने दिन पनि भएकोले गर्दा यो आफैमा विद्यालय प्लस विद्यार्थीको लागि महत्त्वपूर्ण छ र यसलाई विशेष चाडको रूपमा पनि मनाउनुपर्छ भन्ने हाम्रो बुझाइ पनि रहेको छ।
अब सर आज यो वसन्त पञ्चमी, अब हामी वसन्त ऋतुमा प्रवेश गर्ने दिनको रूपमा र विद्याकी देवी सरस्वतीको आराधना गर्ने दिन हामी विद्यार्थी र शिक्षकहरूको लागि अत्यन्त महत्त्वपूर्ण दिन हो। आजको यस्तो पावन दिनमा हाम्रो विद्यालयमा विद्यार्थी, शिक्षक र हाम्रो सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू भेला भएर एकदमै हर्षोल्लासपूर्ण रूपमा यो सरस्वती पूजा मनाउने कार्य भइराखेको छ। यसमा हामी सबैप्रति एकदमै कृतज्ञ छौँ र मैले एउटा जोड्न खोजेको चाहिँ हाम्रो सरस्वती माता चाहिँ सङ्गीतकी पनि देवी हुन् है। यो पनि कतिपय अवस्थामा चाहिँ हामीलाई थाहा नभएको, उठान नभएको विषय पनि हुनसक्छ।
हजुर, हजुरको शुभ नामबाट जाउँ न।
अहिले त अब हाम्रो नयाँ बच्चाहरूको चाहिँ, हजुर मेरो नाम चाहिँ अनिता दाहाल हो।
हजुर।
म चाहिँ यहाँ पवन प्रकृतिमै पढाउँछु, सानो हाम्रो जुनियर क्लासमा चाहिँ। अब हाम्रो आज वसन्त पञ्चमीको दिन चाहिँ हाम्रो सानो पिजीदेखि युकेजीसम्मको बच्चाहरू चाहिँ फ्री एडमिसन पनि भइरहेको छ।
हजुर।
अब हाम्रो नयाँ बच्चाहरू आउनुभएको छ, यहाँ लेखी पनि राख्नु भएको छ होइन।
हजुर।
अब यस्तै हो, पूजाआजा पनि भइरहेको छ।
ओके।
विभिन्न सुविधाहरू पनि देखिरहेका छौँ हामीले। आजको प्रोग्राम चाहिँ चलिरहेछ।
हजुर सर, पूजा गर्नुभयो?
हजुर।
ए ओके। आजको दिन होइन, ओके, हाम्रो सानो नानी बाबुलाई पनि लिएर आउनुभएको छ।
हजुर हजुर।
दुई शब्द बोलिदिनु नि त, आज कसरी सम्झिनुहुन्छ हाम्रो?
हजुर। एकदम राम्रो छ। यो जुन खुसी एकाडेमी छ नि, मेरो नाति हो।
हजुर। ए ओके।
अनि अहिले चाहिँ धेरै इम्प्रुभ भएछ।
धेरै इम्प्रुभ भएको छ है पवन प्रकृति स्कुल।
एकदम एकदमै एकदम प्रगति। अब मेरो चाहिँ ठुलो छोरीको छोरा पनि यहाँ चाहिँ वानमा यहाँ राख्ने भन्ने विचार छ।
हजुर।
एकछिन सोध्छु त्यहाँ एडमिसनमा कसो छ भनेर है त।
हस् सर, हस्, thank you.
ल हस्, धन्यवाद। यो धेरै योभन्दा राम्रो प्रगति होस् पवन प्रगति स्कुलमा।
हजुर, हस्, thank you sir.
वसन्त पञ्चमीको पावन अवसरमा ललितपुर स्थित पवन प्रकृति स्कुल इमाडोलमा अक्षरारम्भ तथा सरस्वती पूजा विशेष कार्यक्रम अत्यन्तै भव्य र श्रद्धापूर्वक सम्पन्न भएको छ। विद्यालयले पूर्व सूचना जारी गर्दै पिजीदेखि कक्षा 4 सम्म अध्ययनरत विद्यार्थीहरूलाई फलफुल, फूल तथा पूजा सामग्री सहित कार्यक्रममा सहभागी गराउन अभिभावकहरूलाई अनुरोध गरेको थियो। साना नानी बाबुहरूलाई सम्भव भएसम्म अभिभावक स्वयं विद्यालय ल्याइदिन आग्रह गरिएको थियो भने बस भ्यान प्रयोग गर्ने विद्यार्थीहरूलाई बिहान 7 बजे आफ्ना आफ्ना स्टेसनमा उपस्थित हुन अनुरोध गरिएको थियो। कार्यक्रम विद्यालयका प्रिन्सिपल उत्तर राई तथा भाइस प्रिन्सिपल भुवन घिमिरेको नेतृत्वमा सम्पन्न भएको हो। कार्यक्रममा विद्यार्थी, अभिभावक, शिक्षक तथा विद्यालय परिवारको उल्लेखनीय सहभागिता रहेको थियो। के हो सरस्वती पूजा? सरस्वती पूजा हिन्दू धर्म तथा पूर्वीय संस्कृतिमा ज्ञान, विद्या, कला, संस्कृति, वाणी र बुद्धकी देवी सरस्वती माताको आराधना गर्ने विशेष पर्व हो।
ए दर्शक महानुभावहरू, अहिले हामी पवन प्रकृति स्कुलमा छौँ। इमाडोलमा अवस्थित पवन प्रकृति स्कुलमा आज सरस्वती पूजाको कार्यक्रम भव्य रूपमा सम्पन्न भइरहेको छ।
वसन्त पञ्चमीका दिन मनाइने यो पर्व विशेष गरी बालबालिकाको अक्षरारम्भ, पहिलो पटक लेखपढ सुरु गराउने संस्कारका लागि अत्यन्तै शुभ मानिन्छ।
र अब यहाँ चाहिँ हामीले देखिरहेका छौँ मन्दिरमा पूजा भइरहेको छ। ओके।
यस दिन सरस्वती माताको पूजा गरी शिक्षा, सृजनशीलता र बौद्धिक विकासको कामना गरिन्छ। पवन प्रकृति स्कुलले संस्कार, संस्कृति र शिक्षाको समन्वय गर्दै आयोजना गरेको यस विशेष कार्यक्रममा नानी बाबुहरूको अक्षरारम्भ, सरस्वती पूजा, पुष्प अर्पण, प्रसाद वितरण लगायत धार्मिक तथा सांस्कृतिक गतिविधिहरू गरिएको थियो। विद्यालय प्रशासनले यस्तो कार्यक्रमले विद्यार्थीहरूमा संस्कार, शिक्षाप्रतिको सम्मान र सांस्कृतिक चेतना बढाउने विश्वास व्यक्त गरेको छ। यसरी वसन्त पञ्चमीको पावन अवसरमा पवन प्रकृति स्कुल इमाडोलमा आयोजित अक्षरारम्भ तथा सरस्वती पूजा कार्यक्रम अत्यन्तै सफल र भव्य रूपमा सम्पन्न भएको विद्यालयले जनाएको छ।